नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काङ्ग्रेस र एमालेको भवनमा महानगरको दोजर चलेपछि ठुलो लफडा भयो। हत्या आरोपितलाई धरोटीमा छाडेको भन्दै बाँके अदालतमा मृतकका आफन्तको आक्रोश, प्रहरीसँग घम्साघम्सी। उनेपासँग एकताको लागि हर्कले कुलमानलाई पठाए निम्तो। रवि माथिको आरोपका चार आधार यस्ता रहेका छन्। गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन नगर्नु जनताप्रतिको अनुत्तरदायी र गैरजिम्मेवारी। सांसद। जसपा नेपालले पार्टी एकताको पहल गर्ने वार्ताका लागि तीन नेतालाई खटायो। यातायात व्यवसायीहरूको परिपत्र, 40 किलोसम्मको लगेजमा ट्याग अनिवार्य गर्नु। स्वास्थ्य, शिक्षा र रोजगारीलाई अब महानगरको मुख्य प्राथमिकता। श्रीबाबु महर्जन र नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाँकेको जिल्ला अदालतको गेटमै पीडित परिवार र प्रहरी बीच झडप भएको छ। यो घटना अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। आफ्नो परिवारका सदस्यको हत्या भएपछि प्रहरी मार्फत अदालती प्रक्रियामा गएका पीडित परिवारले केही दोषीलाई धरोटीमा छाडिदिएको भन्दै अदालत परिसरमै आन्दोलनमा पुगेपछि प्रहरीले बल प्रयोग गरेपछि उनीहरूले त्यहाँको गेट नै तोडफोड प्रयास गरे भने त्यसको सुरक्षार्थ रहेका प्रहरीले बल प्रयोग गरेको भन्दै उनीहरू प्रहरीमाथि जाइलागेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। गत वैशाख 21 गते साथीहरूबाट हत्या भएका स्थानीय विशाल चन्दको परिवार जिल्ला अदालतबाट न्याय नभएको भन्दै गेटमा धरनामा बसेका थिए। प्रहरीले उनीहरूलाई हट्याउन बल प्रयोग गरेपछि झडप भएको र पीडित परिवारले अदालतको गेट समेत भत्काउन थालेपछि बल प्रयोग गरेको दावी गरेको छ। पीडित पक्षले जघन्य अपराधमा रहेका व्यक्तिलाई धरोटीमा छाडेको भन्दै अदालत र सुरक्षाकर्मीसँग आक्रोशित भएर प्रतिवादमा उत्रिएको भिडियोमा देख्न सकिन्छ। अदालतको गेटमा धरनामा बसेकाहरूलाई हट्याउन बल प्रयोगपछि सुरक्षाकर्मी झगडा भएको देखिन्छ। त्यसपछि पीडित परिवार निकै आक्रोशित भएर अवस्था तनावग्रस्त भएको हो। सुरक्षाकर्मीलाई नै यो विवाद मिलाउन निकै समस्या भएको थियो। त्यहाँ स्थित पत्रकार शरण कर्मचारीले भने यो मुद्दामा जिल्ला अदालत बाँकेले 2 जनालाई धरोटीमा छाडेको छ भने 4 जनालाई पूर्वपरीक्षणका लागि थुनामा पठाएपछि मृतकका आफन्त न्याय किनबेच हुने देश भन्दै आन्दोलनमा उत्रेपछि यस्तो अवस्था आएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी जीवराज थापाले अदालतको आदेशप्रति पीडित परिवारले असन्तुष्टि जनाएर गेटमै प्रदर्शन गरेको र त्यसलाई खुलाउने विषयमा झडप भएको जनाएको छ। पीडित पक्ष अदालतको आदेशप्रति असन्तुष्टि जनाएर गेटमै आन्दोलनसहितको धरनामा हुनुहुन्थ्यो। त्यो घटनामा 6 जना पक्राउ थिए। त्यसमध्ये 4 जना पूर्वपरीक्षणमा गए र 2 जना धरोटीमा छुटेका हुन्। धरोटी पाएका एक नाबालक हुन्। उहाँहरूले सबैलाई थुनामा पठाउने आदेश नआएको भनेर आन्दोलनमा हुनुहुन्थ्यो।
अदालत क्षेत्र संवेदनशील भएकाले हामीलाई खुलाउनु पर्ने बाध्यता थियो। यो क्रममा झडप नै भएको हो। 3 जना नियन्त्रणमा लिएर राति छाडिएको हो, उनले नेपाल प्रेससँग भने। युवकको हत्या भएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेर कर्तव्य ज्यान मुद्दामा पक्राउ गरी मुद्दा अदालत पठाएको थियो। प्रहरीका अनुसार वैशाख 21 गते साँझ नेपालगञ्ज उपमहानगरपालिका 12 बेलासपुर निवासी 21 वर्षीय प्रीतम अधिकारीको व्रतबन्ध कार्यक्रममा सहभागी हुन आएका साथीहरू राति बस्ने कोठामा विवाद हुँदा घटना भएको थियो। कार्यक्रमपछि बस्ने ठाउँ अभाव भएपछि उनीहरू आफन्त पर्ने दिपेन्द्र रोकायाको घरमा एउटै कोठामा बसेर रमाइलो गरिरहेका थिए। त्यही क्रममा सामान्य विषयलाई लिएर कोइलाली लम्कीचुवा नगरपालिका 1 बस्ने 19 वर्षीय दिपेन्द्र राज गिरी र विशाल चन्द ठकुरी बीच विवाद भएको प्रहरीले जनाएको छ। विवादपछि दिपेन्द्र बाहिर निस्केर आफ्ना साथीहरूलाई फोन मार्फत बोलाएका थिए। प्रहरीका अनुसार त्यसपछि दिपेन्द्रसहित उनका साथीहरू मोटरसाइकलमा आएर विशाल चन्द ठकुरी लगायतमाथि बियरका बोतल, चक्कु तथा धारिलो हतियार प्रहार गरेका थिए। आक्रमणपछि विशाल चन्द ठकुरी ज्यान जोगाउन भागेका थिए, तर आरोपितहरूले करिब 500 मिटरसम्म लखेट्दै धारिलो हतियारले आक्रमण गरेको प्रहरीले जनाएको छ। घटनामा गम्भीर घाइते भएका विशाल चन्द ठकुरीको उपचारको क्रममा सञ्जीवनी कलेज अफ मेडिकल साइन्समा मृत्यु भएको थियो। अर्को घाइते जुम्ला चन्दनाथ नगरपालिका 4 निवासी 20 वर्षीय योगेन्द्र कामी उपचारपछि डिस्चार्ज भएका छन्। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा कोइलाली लम्कीचुवा नगरपालिका 1 का दिपेन्द्र राज गिरी, बाँके नेपालगञ्जका विवश कुँवर, सुशील खत्री, खगेन्द्र देवकोटा, कालीकोट पचाल झरना गाउँपालिका 6 का सन्तोष सन्याय र सुर्खेत वीरेन्द्रनगर नगरपालिका 3 का रूपेश थापालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भदौ 24 गते जेनजी आन्दोलनको क्रममा नक्खु कारागारबाट बाहिरिएको घटना फौजदारी अपराध भएको उल्लेख गर्दै राष्ट्रिय मानव अधिकार आयोगले यसबारे अनुसन्धान गर्ने भनेको छ। आयोगले लिली थापाको संयोजकत्वमा गठन गरेको छानबिन समितिको प्रतिवेदनमा सभापति लामिछाने नक्खु कारागारबाट बाहिरिएपछि देशभर कारागार विद्रोह र हिंसा भड्किएको पनि उल्लेख छ। आयोगको छानबिन समितिले 4 तर्क अघि सारेको छ। अनधिकृत रूपमा कारागार त्याग सभापति लामिछाने 2082 भदौ 24 गतेको आन्दोलन क्रममा नक्खु कारागारबाट अनधिकृत रूपमा बाहिर निस्किएको प्रतिवेदनमा उल्लेख गरिएको छ। फौजदारी अपराध कारागारबाट यसरी बाहिरिनु कारागार ऐन 2079 को दफा 49 अनुसन्धानको फौजदारी अपराध भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। देशभर कारागारबाट कैदी निस्कने श्रृङ्खला सुरु भएको रवि लामिछाने कारागारबाट बाहिरिएको समाचार फैलिएपछि देशभरका 36वटा कारागार र बाल सुधार गृहमा कैदीबन्दी भाग्ने, तोडफोड र आगजनी हुने श्रृङ्खला सुरु भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसले 10 जना कैदीबन्दी र 3 जना सुरक्षाकर्मीको मृत्यु भएको तथा ठूलो सङ्ख्यामा कैदीहरू समाजमा पुग्दा नागरिकको सुरक्षा र मानव अधिकार उल्लङ्घन भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मानव अधिकार उल्लङ्घन कैदीबन्दीहरूलाई कारागार बाहिर जान सहयोग पुग्ने वातावरण सिर्जना गरी आम नागरिकको शान्तिपूर्वक बाँच्न पाउने, सुरक्षित हुन पाउने र अपराध पीडितको हक अधिकार लामिछानेबाट उल्लङ्घन भएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। उनलाई कारागारबाट निकाल्न जेलर सत्यराज जोशीको भूमिका रहेको पनि आयोगले बताएको छ। जेलर जोशीमाथि पनि ऐन विपरीत कार्य गरेको भन्दै कारबाहीको दायरामा ल्याउन भनिएको छ। कारागार प्रशासनका रूपमा आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर रवि लामिछानेलाई बाहिर जान अनुमति वा पत्र दिएर कारागार ऐन 2079 को उल्लङ्घन गरेको जोशीमाथि आरोप लगाइएको छ। उनले कारागार सुरक्षा गर्न नसकेको र दबाव वा धम्कीको बहाना बनाएर कैदीलाई उन्मुक्ति दिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले पोखराको पृथ्वी चोकमा सरकार जग्गा कब्जा गरेर बनाइएको भवनमा महानगरले डोजर चलाएको छ। पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको जग्गा कब्जा गरेर यी दुई दलले भारतु संस्थाका नाममा भवन बनाएर भाडामा लगाएका थिए। समितिसँग अनुमति नलिई बनाएको भवन खाली गर्न महानगरले पटक पटक सूचना जारी गर्दा पनि अटेर गरेपछि बिहिबार महानगरले डोजर लगाएको हो। डोजर चलाउनु अघि पोखरा महानगरपालिकाको वैशाख 4 गते बसेको कार्यपालिका बैठकले सरकारी जग्गा खाली गर्न 35 दिने सूचना जारी गरेको थियो। तोकिएको समयभित्र यी दुवै दल र अन्य संस्था तथा व्यक्तिले आफै भवन भत्काएका थिएनन्। सूचनामा सरकारी जग्गा कब्जा गरेर बनाइएको भवन खाली नगरे महानगरले खाली गर्ने र लागेको रकम सरकारी बाँकी सरह असुल उपर गर्ने उल्लेख गरेको छ। महानगरले सरकारी जग्गा खाली गर्न दिएको समय सीमाभित्र नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने कच्ची भवन र सटर आफै भत्काएका थिए भने पक्की भवन महानगरलाई हस्तान्तरण गरेको थियो। तत्कालीन माओवादी शान्ति प्रक्रियामा नआएपछि पृथ्वी चोक स्थित सरकारी जग्गामा रहेको पोखरी कब्जा गरी भवन बनाएको थियो। पोखरी पूर्ण तत्कालीन माओवादीले 500 ट्रिप बढी ढुङ्गा र माटो खनाएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।